तिनकुनेमा एकै परिवारका चारजनाको विभत्स हत्या गरेको घटनाको बारेमा भयो यस्तो खुलासा। तिनकुने हत्याकाण्डका आरोपीले अरूलाई पनि मारेको बताएपछि प्रहरीले केलाउन थाल्यो पुरानो फाइल। तस्करीको सुन समातिएको 3 महिनापछि जाँचबुझ आयोग गठन। आम माफीबारे रासोपाको 3 बुँदे ध्यानाकर्षण पत्र बुझेपछि राष्ट्रपति पौडेलले के भने, यस विषयमा पूरा जानकारी। माओवादीका सबै मन्त्री फिर्ता बोलाउन प्रधानमन्त्री प्रचण्डलाई दबाब। गौशालामा एकजना व्यक्तिमाथि चक्कु प्रहार, घटनास्थलबाट पिस्तोल बरामद। काभ्रेमा एकजना पुरुषको शव फेला परेको घटनामा दुईजना युवक पक्राउ। काठमाडौँमा बिहानैदेखि वर्षा, यी भूभागमा दिउँसो भारी वर्षाको सम्भावना। कैद मिनाबारे छलफल गर्न संसदीय समितिले बोलायो गृहमन्त्री। रेशम चौधरीलाई नागरिक उन्मुक्ति पार्टी सञ्चालनको जिम्मेवारी। पोखराबाट सुर्खेत जाँदै गरेको बस दाङमा दुर्घटना, 14 जना घाइते। माल्टाबाट पोर्चुगल छिर्न खोज्दा 8 जना नेपाली प्रहरीको फन्दामा। भ्रष्टाचारका फाइल खोले सत्ता पक्षकै नेता जेल जान्छन्, एमाले महासचिव शङ्कर पोखरेलको भनाई। रवि लामिछानेका व्यावसायिक पार्टनर जीबी राईको बदमासी, दाजुभाइ मिलेर सहकारीको रकम अपचलन। दर्शकबिन नमस्कार, एभरेस्ट न्युजको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकबिन, सदाका दिन जस्तै आज पनि देश विदेशका एकदमै महत्त्वपूर्ण र काम लाग्ने समाचारका साथ उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिले तपाईँ कुन देश कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्ना प्रतिक्रिया लेख्नुहोला। आउनुहोस् दर्शकबिन, समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। तिनकुने हत्याकाण्डका आरोपी 23 वर्षीय सञ्जय भण्डारीले विगतमा एक दर्जनभन्दा बढीको हत्या गरे पनि प्रहरीले आफूलाई पक्राउ गर्न नसकेको बताएपछि प्रहरीले पुरानो फाइल खोतल्न थालेको छ। जन्मजात बोल्न नसक्ने भण्डारीसँग प्रहरीले बहिरा सङ्घका अधिकारी र दोभाषी अगाडि राखेर सोधपुछ गरिरहेको छ। चारजनाको सामूहिक हत्यापछि सीसीटीभी फुटेजका आधारमा पक्राउ परेका उनले एउटा हत्यामा प्रहरीले आफूसँग सोधपुछ गरे पनि बोल्न नसक्ने र कान नसुन्ने भनेर छाडिदिएको बताएका छन्। उनले काठमाडौँमा मात्र एक दर्जनभन्दा बढीको हत्या गरेको प्रहरी सामु बताएका छन्। हरेक हत्या कहाँ र कसरी गरेको कहानीसहित भन्छन्। सञ्जयले यी कुराहरू आत्मविश्वास र बहादुरीसहित भन्ने गरेका छन्। उनी आफ्ना ती करतुत बहादुरीपूर्वक भनिरहेका छन्। सञ्जयले यसअघि अरूको पनि हत्या गरेको दावी गरे पनि कसको गरेको भन्ने पहिचान खुल्न नसकेको प्रहरीको भनाइ छ। आफूलाई रिस उठ्ने बित्तिकै मारेर गाडेर हिँडिदिए भन्छन्। उनका कतिपय कुराहरू पत्याउनै नसक्ने छन्। केही पत्याउनु पर्ने आधार पनि देखिन्छन्, अनुसन्धानमा संलग्न प्रहरीको भनाइ छ। सञ्जयले आफूले हत्या गरेको भनेका ठाउँमा प्रहरीले उनलाई लिएर त्यहाँ पुगेको र केही ठाउँमा विगतमा हत्या भएको पनि देखिएको छ। समस्या के छ भने यदि उनले मारेको हो भने मारिनेको पहिचान के हो खुल्न सकेको छैन। धेरै ठाउँमा उनको शव गाडेर हिँडेको र काटेर फ्याँकेको भनिसकेका छन्, प्रहरी बताउँछ। काठमाडौँ प्रहरीले यतिबेला काठमाडौँमा विगत 2-3 वर्षमा हराएको भनेर उजुरी परेका तर नभेटिएकाको विवरण हेरेको छ। तीमध्ये सञ्जयले मारेर गायब बनाएका पनि छन् कि भनेर हेर्न लागि काठमाडौँ प्रहरी परिसरका एकजना अधिकारीले भने। प्रहरी हिरासतमा रहेका सञ्जयलाई त्यहाँबाट छुटेपछि अब हत्या त गर्ने होला नि भनेर दोभाषीले सोधेका थिए। उनले हेर्नुपर्छ भन्ने जवाब फर्काएका छन्। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमण सकेर स्वदेश आएपछि मन्त्री फेर्न दबाब परेको छ। माओवादीका नेताहरूले प्रधानमन्त्री प्रचण्डलाई मन्त्री फेर्न दबाब दिएका हुन्। माओवादी उच्च स्रोतका अनुसार माओवादीको तर्फबाट सरकारमा सहभागी सबै मन्त्रीलाई फिर्ता बोलाएर बाँकी भएका नेताहरूको पालो पुर्याउनु पर्ने दबाब परेको स्रोतले जनाएको छ। माओवादीको तर्फबाट हाल गृहमन्त्री नारायणकाजी श्रेष्ठ, ऊर्जा मन्त्री शक्ति बस्नेत, पर्यटन मन्त्री सुदन किराँती, सञ्चार मन्त्री रेखा शर्मा रहेका छन्। यसअघि अमनलाल मोदीलाई फिर्ता बोलाइसकेको छ। सुशीला त्रिपाठी पनि राज्यमन्त्री रहेकी छिन्। माओवादीका नेताहरूले गिरिराज मणि पोखरेल, देवेन्द्र पौडेल, हरिबोल गजुरेल, वर्षमान पुन लगायतलाई सरकारमा लैजान आग्रह गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका सुदन किराँती प्रतिनिधि सभामा नेकपा माओवादी केन्द्रका तर्फबाट भोजपुरबाट निर्वाचित भएका थिए। उनले गरेका कतिपय निर्णयले माओवादी पार्टीलाई अप्ठ्यारो भन्दै उनलाई हटाउन खोजिरहेका बेला माओवादीले प्रधानमन्त्री बाहेक सबैलाई फिर्ता बोलाउन राम्रो होला भनेर दबाब दिएको स्रोतको दावी छ। गृहमन्त्रीका रूपमा नारायणकाजी श्रेष्ठले पनि प्रहरीले गर्ने नियमित काममा पनि आफैले जस दिन खोजेको भन्दै माओवादीभित्र आलोचना भइरहेको छ। उनलाई पनि हटाएर अर्को व्यक्तिलाई गृहमन्त्री बनाउन माओवादीका नेताहरूले प्रचण्डलाई दबाब दिएको स्रोतले जनाएको छ। भोलि बस्ने पदाधिकारी बैठकमा यो विषय उठ्ने बताइएको छ। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टीले बुझाएको 3 बुँदे ध्यानाकर्षण पत्र बुझेका छन्। नेपालगञ्जका रिगल भनिने योगराज ढकाललाई संविधान दिवसको अवसरमा आममाफी दिएको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रपति पौडेललाई सोमबार ध्यानाकर्षण पत्र बुझाएको थियो। राष्ट्रपति पौडेलले ध्यानाकर्षण पत्र बुझ्दै सरकारले सबै प्रक्रिया पूरा गरेर मन्त्री परिषदबाट पास गरी ल्याएको विषयलाई इन्कार गर्न नसक्ने संवैधानिक व्यवस्था रहेको बताएका थिए।
राष्ट्रपति पौडेलले संसदीय व्यवस्थाको मान्यता अनुसार मन्त्री परिषदले गरेको निर्णय जस अपजसको भागी सरकार नै हुने भएकाले सरकारलाई नै प्रश्न गर्न आग्रह गरेका थिए। उनले संविधानले राष्ट्रपतिलाई विवेक प्रयोग गर्न दिएको ठाउँमा आफूले प्रश्न उठाएर 34 जनाको आम माफीका लागि गृह मन्त्रालयबाट आएको पत्र फिर्ता गराएको बताए। हाम्रो संविधान, हाम्रो गणतन्त्र र हाम्रो संसदीय व्यवस्था तपाईँहरूले बुझ्नुभएको छैन भन्ने मलाई लाग्दैन। तपाईँहरू संसदमा हुनुहुन्छ, सरकार पनि संसदमै छ। यदि तपाईँहरूले प्रधानमन्त्री गृहमन्त्रीलाई किन जवाबदेही बनाउन सक्नु भएन र सोझै यता आउनुभयो? अलिकति यो संविधान र व्यवस्था अनुसार प्रक्रिया मिलेन कि जस्तो लाग्यो, उनले भने। 670 जनाको बाँकी कैद मिनाको विषयमा प्रक्रिया पुर्याएर मन्त्री परिषदले निर्णय गरेपछि आएकाले आफूले स्वीकार गरेको बताए। राष्ट्रपति पौडेलले कानुन नमिलेको भए मिलाउने संशोधन गर्ने अधिकार संसदलाई भएको स्मरण गराएका थिए। राष्ट्रपति पौडेलले यतिबेला संविधान यो व्यवस्था गणतन्त्रमाथि नै प्रहार भइरहेको भन्ने चिन्ता उठिरहेको बताउँदै थपे, तपाईँहरू जस्तो संविधान र गणतन्त्रप्रति प्रतिबद्ध भएका नेताहरूले होसियार भएर सोच्न जरुरी छ। दर्शकबिन, अन्तत राष्ट्रपति पौडेलले यस्तोसम्म बताएका छन्। यस्तै नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता चौधरीले आफूले सम्हाल्दै आएको कार्यकारी अधिकार पति रेशम चौधरीलाई सुम्पिएकी छन्। नागरिक उन्मुक्तिको सम्पूर्ण कार्यकारी अधिकार संरक्षक रेशम चौधरीलाई दिने निर्णय भएको हो। हालै सम्पन्न पार्टीको केन्द्रीय समिति बैठकले महाधिवेशन सम्पन्न नहुँदासम्म पार्टीका सम्पूर्ण कार्यकारी अधिकार चौधरीलाई दिने निर्णय गरेको हो। बैठकको निर्णयअनुसार पार्टीको केन्द्रीय महाधिवेशन आउँदो 26देखि 28 पुससम्म कैलालीको टिकापुरमा हुने भएको छ। बैठकले महाधिवेशन तयारीका लागि विभिन्न 15वटा उपसमिति समेत गठन गरेको छ। 9 जनाको ज्यान जाने गरी टिकापुरमा भएको घटनामा संलग्न रहेको प्रमाणसहित 3वटा अदालतले कैद सजाय सुनाए पनि राजनीतिक सहमतिको लेपन लगाएर गत 15 जेठको गणतन्त्र दिवसका अवसरमा रेशम सहितलाई राष्ट्रपति रामचन्द्र पौडेलबाट आममाफी दिलाइएको थियो। दिल्ली बजार कारागारमा रहेका रेशमलाई बाजा गाजा र फुलमालासहित जेलमुक्त हुँदा स्वागत गरिएको थियो। यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कुनै पनि भ्रष्टाचारका फाइल खोल्दा सत्ता पक्षकै नेताहरू जेल जाने दावी गरेका छन्। एमाले गण्डकी प्रदेश अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले सरकारलाई जुनसुकै भ्रष्टाचारका फाइल खोल्न चुनौती दिँदै खोलेमा सत्तापक्षकै नेताहरू जेल जाने दावी गरेका छन्। सरकार भ्रष्टाचार विरुद्ध अभियान रहेको बताए पनि भ्रष्टाचारीकै संरक्षणमा लागेको आरोप लगाएका उनले जनतामा भ्रम सिर्जना गर्ने कोसिस गरेको बताएका छन्। यस्तै माल्टाबाट पोर्चुगल जाने क्रममा माल्टाको एयरपोर्टबाट 8 जना नेपाली पक्राउ परेका छन्। आइडी कार्ड नवीकरण नभएकाले अध्यागमन विभागको अनुसन्धानबाट पक्राउ परेको गैर आवासीय नेपाली सङ्घले जनाएको छ। माल्टाको एयरपोर्ट अध्यागमन विभागले पक्राउ परेका नेपालीलाई हाल माल्टाको सेफी टेन्डेन्ट सेन्टरमा राखिएको जानकारी दिएको छ। यस्तै काठमाडौँको गौशालामा एक व्यक्तिमाथि चक्कु प्रहार भएको छ। साजन हुसेन भन्ने व्यक्तिमाथि चक्कु प्रहार भएको हो। उनीमाथि चक्कु प्रहार भएको जानकारी पाएपछि प्रहरी पुग्दा घटनास्थलबाट एक थान पिस्तोल बरामद भएको प्रहरीविद गौशालाका डिएसपी केशव बेथेतेले बताए। चक्कु प्रहार गर्ने व्यक्ति फरार रहेका छन्। उनको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ।